नमस्ते साथीहरू, स्वागत छ बिप्नी भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। र साथीहरू, आज पनि नयाँ दिन नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु साथीहरू। अब दिनभरि के हुन्छ त्यही देखाउनेछु साथीहरू। अनि हल्का फुल्का काम सके, अब ब्रेकफास्ट बनाउन छ। फोहोर गाडी आएको क्या मेगी ए अनि पुक्कु बिबु यहाँ हेरिरहन्। कचरा गाडी आयो। र साथीहरू, अब ब्रेकफास्ट पहिला कचरा गाडी कचरा फाल्छु होला। दुई टाइम आउँछ कि, आज आइतबार अनि बिहिबार आउँछ। अब फालेर आउँछु र साथीहरू रोटी बनाउँछु होला। रोटी है त साथीहरू। अहिले रोटी बनाइदिन्छु भने त यत्रो भात रहेरहेछ कि बेलुकाको। यही भातलाई फ्राई गर्छु है साथीहरू। आज रोटी बनाएन, ब्रेकफास्टमा यही खान्छौँ हामीले। यस्तो छ घर फाइटरहरू। हजुर, बहिनीलाई लाग्यो अरे कुकुलाई, उहाँले दादाले हान्यो भने। बिबु अब हाफ ब्लू होइन ओइ, अब हाफ ब्लू होइन, अब कुन सिकाउनु भयो ल गुरुले कुन सिकाउनु भयो? ओ के हो र, मलाई हान्न आउने भए। दुईजना गेम खेलेर आउनुभएको, गेम होइन होला हजुर, गेम खेल्न जानुभएको ब्याडमिन्टन। के भयो पुकुलीलाई फेरि? उहाँ हेर न, ड्याडी र दादा लडेर हेर न। हेर त, कपडा त पुरा पसिनाले भिजेछ, कति आएको पसिना। हिजो पानी आएको त यति शीतल भयो आज त। हजुर, के पानी? गुलकन्डी, गुलकन्डी पानी बनाइदिने अरे। ल त्यसमा नगर के, एउटा भाँडामा गरौँ न, निम्बु पनि होला, निम्बु हालेर गरौँ। छोडौ, त्यसरी हुन्न, घोलेर गराउनु पर्छ के। जुस बनाइदिने अरे। यहाँ निम्बुको रस, निम्बु घरको निम्बु रस छ। बन हाम्रो घरमा फेरि एकजनालाई भयो भने सबैलाई हो। बिहान बिहानै कसले जुस खान्छ? आउनुहोस् खानुहोस्। अमिलो भएछ। Happy family. किन हाँसेको र? हेलो, को हो? को हो? पिटाइ गर्छु मैले। बिबुल खाइसक्यौ?
स्टूडेंट्स, सब बच्चे जो इंडिपेंडेंस डे का मैंने डेकोरेशन का सामान मंगवाया था, लाए हो ना?
कुकुरले खाँदैन। दो चम्चा ल्याउ,
ठीक है, सारा सामान लेके ऊपर डांस फ्लोर पे पहुंचो, मैं आ रही हूँ, ठीक है?
जम्मै फालेर फोन हेरेर खान्नन् के? बन्द गर बिबु।
मैले फोन हेरेर दिन्न, आज पुकुको ड्याडीले हो क्या दिएको, होइन? होइन, किन दिनुभएको?
सुनो सब लोग, मुझे मैम ने बोला कि इंडिपेंडेंस डे का जो भी सामान है ना, वो इस थैली में डाल दो।
हर्लिक्स राखेको दुधमा त्यत्तिकै हर्लिक्स नराख्दासम्म खान्नन् साथीहरू मेरो छोराछोरी, त्यत्तिकै खाने हुन्थ्यो कहिलेकाहीँ त। मेरो चिया पाक्दैछ। कुकुलाई हजुर दिनुभएको फोन किन दिएको र खाना खाने बेलामा फोन?
सरी।
मैले कहिले दिन्न, यही बाले हो कि बिगार्ने त। चिया पिउन लगाएको, बुढाले चिया पिउनुहुन्न, छोराछोरीले दुध खाए। मैले फेरि भुटेको भात खासै मन पर्दैन कि खान्न। अब एकैचोटि खाना खाने साथीहरू, चाय पिउँछु। अब दिनको खानामा भात भिजाउँदैछु। अब म सब्जी लिन तल जान्छु, फर्सीको मुन्टा। साथीहरू, मैले भात पनि बसाइदिएँ राइस कुकरमा। अब चाहिँ तल सब्जी साग छ होला, फर्सीको मुन्टा अलिअलि त्यही टिप्छु। फर्सी नै सुक्यो अब त, सुक्यो अब झालै। मुन्टा त कति खाइयो। हजुरले दिएको नि लगाइदिएको थिएँ फेरि, हजुरले दिनु थियो बिउ, त्यो नि लगाइदिएको थिएँ, त्यो नि लगाइदिएको थिएँ। यता त्यो बेर्ना नि लिएर आएर लगाएको थिएँ, मिस गर्थ्यो। फल्ने चाहिँ होइन क्या यो मुन्टा खाने मात्र हो र। खासै मन नै पर्दैन मलाई फर्सी त। उस साग त मिठो ल, मलाई नि खासै मन पर्दैन। यस फर्सीको मुन्टा फेरि मनपर्छ। आजको मौसम यस्तो छ साथीहरू, घाम लागेन है आज चाहिँ। हिजो कति ठुलो पानी आयो। यहाँ पनि घिरिम्लाको झाल छ, एक छाक नै पुग्दैन क्या। यो लोइदिन बरु बुढाले खानुहुन्छ। पानीले यस्तो भएछ, मलाई त टाउको दुख्छ। मैले खान्न करेला, बिपी हाई भएर हो कि लो भएर होला, टाउको दुखिहाल्छ। सानो सानो उस लगाइरह करेला नि कस्तो राम्रो फलेर रहेछ यहाँ त। यो लोकल खालको साथीहरू, ठुल्ठुलो खालको होइन। बत्तीलाई लाहा फल्न चाहिँ यति तिनवटा फलेछ, सानो सानो ठुलो होला। मुन्टा टिप्छु, मुन्टा नै अब भ्याइयो भन्दै कतिचोटि भिडियो बनाएँ, अझै छ अलिअलि। यता ढुङ्गातिर हो।
यो हाम्रो ढुङ्गाहरू साथीहरू, पहिला त्यहाँ बाटो बनाउँदा हाम्रो सिँढी भत्काएको, त्यसैको ढुङ्गा हो, बालुवा पनि छ यहाँ। त्यो साँप यस्तो ढुङ्गामा त डर हुन्छ छ। बा भाग्दै के गर्ने? मैले यति टिपेँ, दाना त मैले बिहानै राखिदिएको थिएँ कुखुरालाई। अब चाहिँ यो फर्सीको मुन्टा, ए करेला बिर्सेछु, करेला म बिर्सेछु। दाल हिजो बेलुकाकै है साथीहरू, त्यही खान्छौँ। अब यो भुट्छु है। कता थियो के अरे यहाँ? ओए आधा तानेछ, उफ्रेर तानेको त आधा आयो, आधा उहीँ छोडियो, आधा त उहीँ छोडिएछ। कता नि देखेको थिएँ अर्को। सानो सानै मिठो हुन्छ हौ, यत्रो यत्रो मिठो हुन्छ। यति टिपेँ। बेलुका तल नानीलाई दिएँ घिरिम्ला, यति लिएर अब साग बनाउनु घिरिम्ला त बेलुका खान्छ। भोलिदेखि त धेरै चिकन मासु हुन्छ, तान भ्याइन्छ नि त आजदेखि। आजदेखि कि भोलिदेखि। साथीहरू फर्सीको मुन्टा बनाउँदै। मलाई खासै फर्सी मन पर्दैन, फर्सीको मुन्टा चाहिँ एकदम उसनेर खान मनपर्छ कि फर्सी फेरि पकाएर गुलियो हुन्छ नि त, त्यही भएर गुलियो चिज नुन हालेरै मन पर्दैन मलाई, गुलियो चिज त्यत्तिकै मनपर्छ। जस्तो उसानेर हुन्छ नि रातो भएको त्यस्तो फर्सी मनपर्छ। अर्को त गुलियो लाग्छ। बनाएपछि मिलाउँला साथीहरू। बनाउँदै थिएँ, यहाँ हाम्रो सरजी आउनुभयो अनि यहाँ यस्ता पात पनि हालिदिँदै हुनुहुन्छ। नहाल्नु न सबै त।
मिठो हुन्छ क्या।
त यस्तो
यस्तो नरम छ।
नरम छ जम्मै खास उसमा लाग्छ जिब्रोमा।
मान्छेले यसको पकौडा खान्छ। चर्र भुटन यसको झन् पकौडा यस्तो दामी हुन्छ।
त्यो फुलको हुन्छ कि पकौडा? हजुर
यसको नि हुन्छ। के अरे त्यो नै के कच्चो मन्टा हुन्छ।
फुल क्या बनाएँ साथीहरू।
गाभा के
भयो है भयो। गाभाको चाहिँ हुन्छ, यसको त खर्सो हुन्छ कि के खाऊ हो र?
खाऊ के
यहाँ हेर्नु त भयो हो।
यो त खान यो त खानुपर्छ यार।
हो त्यो डाँठला मात्र हाल्नु, यहाँ सबै पातै पात हालिदिनु।
डाँट्ला खाएपछि पात पनि खानुपर्छ।
साथीहरू मलाई साग यति टाइम लाग्छ धुन, मैले 100 फेर त यता र उता गराउँछु यो सागलाई। यस्तो किरिङ किरिङ लाग्छ जस्तो लाग्छ कि यो कति धुँदा पनि तल बालुवाहरू यस्तो माटोहरू हुन्छ नि त।
साथीहरू, मलाई अरूले पकाएर दिएको साग पनि उस लाग्दैन कि, यसो होटेलहरू कतैमा गएर खाएको साग हुन्छ नि, कसरी धोला। अहिले मेरै बुढाले पकाएको साग शङ्का लाग्छ, आफूले यस्तै धोइन्छ अनि अरूले कसरी धोला भन्ने हुन्छ। जबसम्म यो सकिन्न, यहाँ अझै छ दुलो जस्तो। यहाँ मेरो बुढाले कुखुरालाई यस्तो मसिनो गराइदिनु भयो। यो त सागै पकाउनु जस्तो छ त। यस्तो मसिनो गराइदिनु भयो। अहिले तल दाना राख्न जाँदा राखिदिन्छु। यो रातिको दाल हो, साँझको। मैले यो सानो हपुल छ, त्यही भएर फ्रिजमा यत्तिकै राखिदिएको थिएँ साथीहरू। हेरौँ, यसैसँग तताउँदैछु। कहिलेकाहीँ अल्छी लाग्छ कि भाँडै फ्रिजमा राखिदिन्छु मैले। साथीहरू, यति भयो साग हेर्नु। त्यसैले भाँडामा केही राखेको थिएन, नुन र अनि यो पाँचफोरन अलिअलि बेसी छ पाँचफोरन। साग भुट्दैछु साथीहरू। करेलाको चटनी बन्दैछ साथीहरू। खै करेलाको चटनी छ। फेरि खाना लाग्यो है आज त सिम्पल छ, साग दाल अनि चटनी खायौँ। ल, दिनको खाजा मैले पपकर्न गराइदिएको छोराछोरीलाई। यस्तो पपकर्न डढेछ यहाँ त अलिअलि त। टेलरिङमा देखाएको
के
सुरुमा।
काटेको त चक्कु ल्याएछ।
त्यो बिबुलाई
त्यो त टाढो गर्नु न, यहाँ देखिँदैन क्या।
त्यो कैँचीले काट्छ होला।
त्यो टाढो लामो हुन्छ त्यो।
त्यहाँ लामो त्यो के।
नजिकबाट गर्नु, अझै नजिकबाट।
लौ पपकर्न
हजुर,
लौ
बिल्कुल नजिक काट्नु, एउटा लामो एउटा छोटो हुन्छ।
छोरालाई। आजको दिन पनि यसरी नै बित्यो। अब चाहिँ म दाना सिद्धिया कुखुरालाई। यहाँ सर्जीलाई जानु भनेको यहाँ टेलरिङ गर्दै बस्नु भएको। टेलर त अलिअलि गर्थेँ मैले साथीहरू, मेरो मेसिन बिग्रेछ त्यही भएर बनाउन छ। अनि अब दाना लिएर आउँछु थोरै थोरै चोकतिर गएर। अब चाहिँ भिडियो मैले आजलाई यति नै हो साथीहरू। उता गएर बनाए नि भोलि आउँछ है साथीहरू भिडियो। अन्तिम समय सपोर्ट गर्नुहोला, म पनि हजुरहरूको भिडियो हेर्नेछु है त साथीहरू। Bye bye.